गुड मर्निङ सबैलाई र आज फेरि पनि स्वागत गर्न चाहन्छु। आज डे 3 र Inter Hills cricket tournament organize by MMC Teesta भ्यालीको आज तेस्रो दिनको म्याच, पहिलो म्याच सुरु हुन लागिरहेको छ र फर्स्ट म्याच रहेको छ तकदाह युनाइटेड विगत वर्षको च्याम्पियन टोली अनि अपोनेन्टमा रहेको छ रम्बी युनाइटेडका खेलाडीहरू र दुवै दलका खेलाडीहरू यस मैदानमा प्रवेश गरिसकेको छ र आजको म्याच हाइलाइट के कस्तो हुन्छ म तपाईँलाई देखाउने छु र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास र हेर्दै गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै र हेर्नुहोला आजको म्याच अपडेट हाइलाइट्स म तपाईँलाई मेरो च्यानलको माध्यमद्वारा देखाउने प्रयास गर्छु र दुवै दलका कप्तानहरू यहाँ पिचमा आइसकेका छन् र स्काई ब्लूमा रहेका छन् तकदाह युनाइटेड विगत वर्षको च्याम्पियन टिम अनि अर्को रम्बी युनाइटेड र दुवै दलका कप्तानहरू यहाँ मैदानमा टसको निम्ति आइसकेका छन्।
एक दुईवटा रुल्सहरू भनिदिन्छु है। मेन कुरा चाहिँ लेग बिफोर विकेट जुन चाहिँ हुन्छ है, हामी प्लम चाहिँ हेर्दैछौँ है, मतलब पिचिङ आउटसाइड अफ छ भने पनि दिँदैन, पिचिङ इन लाइन नै हुनु पऱ्यो है। तर तपाईँ उयो गर्नुहोस् न, होइन
यताबाट उठाउनु, तकदाहले कल गर्छ।
उठाउनुहोस् न, हेड भन्यो। ओके, Rumbi United won the toss and elected to bat first है।
सो रम्बी युनाइटेडले
ल हजुर, 15 ओभरको है, एकजनाले 3 ओभर है। हजुर, नयाँ बल 4 ओभर छ।
यो टस जितेर ब्याटिङ गर्ने प्रयास उहाँहरूले निर्णय लिएको छ भने तकदाह युनाइटेडलाई उहाँहरूले चाहिँ फिल्डिङको लागि निमन्त्रणा दिएको छ।
ल इम्प्याक्ट 3जना पाउँछ हजुर, विदिन गेम नै। हजुर, होइन।
आजको यो तेस्रो दिनको पहिलो म्याच तकदाह युनाइटेड भर्सेस रम्बी युनाइटेडमा आज सम्पन्न हुन लागिरहेको छ र रम्बी युनाइटेडले पहिलो टस जितेर ब्याटिङ गर्ने निर्णय लिएको छ भने तकदाह युनाइटेडलाई फिल्डिङको लागि निमन्त्रणा दिएको छ र सोही अनुसार तकदाह युनाइटेडका प्लेयरहरू मैदानमा ओर्लिसकेका छन्। र आजको यो डे 3 को पहिलो म्याच तकदाह युनाइटेड भर्सेस रम्बी युनाइटेड माझको सुरुवात भइसकेको छ। जर्सी नम्बर 5 प्रद्युम पहिलो स्पेल लिएर आइसकेको छ तकदाह युनाइटेडको र स्मरण गराउन चाहन्छु तकदाह युनाइटेड विगत वर्षको च्याम्पियन टोली पनि रहेका छन्। र पहिलो बल खुबै राम्रो बल, लेग साइड लेग बाई 2 रन। शम्भु फेस गरिरहेका छन् रम्बीका खुबै अनुभवी ब्याट्सम्यान। सर्ट बल पुल गरिदिएको छ 4 रनको लागि र पहिलो बाउन्ड्री रम्बी युनाइटेडको लागि। खुबै राम्रो बलिङ साथसाथै ब्याटिङको प्रदर्शन ओपनिङ ब्याट्सम्यान रम्बी शम्भु छेत्रीको।
रम्बीको रन यस प्रकार रहेको छ। 1 over complete, 6 run for the loss of 4 wickets.
र पहिलो ओभरको समाप्तिमा रम्बी युनाइटेडले 6 रन बनाउन सफल without any lost. Short ball pull गरिदिएको छ 6 र पहिलो छक्का रम्बी युनाइटेडको तर्फबाट। सर्ट बललाई 6 रन शम्भुको ब्याटबाट र कन्टिन्यू रन फ्लो भइरहेको छ। समाप्तिमा रम्बी युनाइटेडले 21 रन बनाउन सफल।
Returning to his wicket.
Short ball, 2 run.
बलरको चतुराई, एक्सलेन्ट फिल्डिङ, फाइन लेगको दिशामा 2 रन। रम्बीको रन रेट यस प्रकार रहेको छ। 4 over complete, 33 run.
4 ओभरको समाप्तिमा 33 रन रम्बी युनाइटेड स्कोर गर्न सफल भएका छन्। युनाइटेडको बलिङमा परिवर्तन, अविनाश जर्सी नम्बर 6 पहिलो स्पेल लिएर आइरहेका छन्। सर्ट बल थियो, क्याच उठेको छ र यो
Well taken,
पहिलो बलमा नै अविनाशको पहिलो बलमा पहिलो विकेट लिन सफल र पहिलो सफलता तकदाह युनाइटेडलाई भवेशको रूपमा मिलेको छ।
good catch by Asim.
रम्बी युनाइटेडको पहिलो विकेट यहाँ झरिसकेको छ। 2 रन, बोल्ड र अर्को सफलता अविनाशलाई।
Bowling by Avinash Mukhiya.
यो ओभरमा उहाँले दुईवटा विकेट लिइसकेका छन् र प्लम बोल्ड गरिदिएको छ। 4 रन को समाप्ति पश्चात रम्बी 39 रन बनाउन सफल, आफ्नो दुईवटा महत्त्वपूर्ण विकेट गुमाए पश्चात। शम्भु ओपनिङ ब्याट्सम्यान शम्भु छेत्री अहिलेसम्म पिचमा डटिरहेका छन् आफ्नो दलको लागि रन जुडाउने प्रयासमा शम्भु छेत्री र असीम जर्सी नम्बर 10 नयाँ स्पेल लिएर अगाडि आइरहेको छ। वाइड बल, 4 run. Shambhu Chhetri 20 run individual score बनाएर खेलिरहेका छन्।
Rumbi United playing on 44 run, lost of 2 wicket.
क्याच उठेको छ कैलाशको, 4 रन। सुन्दर क्याच पोइन्टमा मिस्टर कैलाश खुबै नै अनुभवी खेलाडी र सुन्दर क्याच लिन सफल टिमको लागि। र तकदाह युनाइटेडको लागि खुबै अनुभवी बलर अविनाशले टिमको लागि 3वटा महत्त्वपूर्ण विकेट लिन सफल। आजको म्याच अफिसियल मिस्टर कुलदीप मुखिया अनि सुनिल थापा खुबै अनुभवी अम्पायरहरू आजको म्याच सञ्चालन गरिरहेका छन्। फुल टच बललाई कुनै पनि प्रकारको 2 रन, 3 विकेट गुमाएर 7 ओभरको समाप्तिमा रम्बी युनाइटेडले 62 रन बनाउन सफल भइसकेका छन्। बलिङमा परिवर्तन, जर्सी नम्बर 9 प्रसिद्ध राई तकदाह युनाइटेडका क्याप्टन स्वयं आफै नै बलिङको लागि यहाँ आइसकेका छन्।
यसरी नै क्याप्टन स्वयं स्पेल लिएर उपस्थित।
मिस्टर प्रसिद्ध अफ स्पिनर बलर पनि हुनुहुन्छ उहाँ, खुबै अनुभव रहेको छ उहाँकोमा र विगत वर्षको च्याम्पियन टोलीका कप्तान हुनुहुन्छ हाम्रा प्रसिद्ध Khambu Rai. Wide plus by 2।
ठुलो समाप्तिमा 69 रन 4 विकेट गुमाएर खराई टियुसी क्याप्टन सेकेन्ड स्पेल आइरहेको छ र स्ट्राइकमा हुनुहुन्छ मिस्टर शम्भु छेत्री, अनुभवी ब्याट्सम्यान र ओपनर्सको रूपमा आएका थिए र अहिलेसम्म टिमको लागि क्रिजमा डटिरहेका छन् मिस्टर शम्भु। खुबै सुन्दर बल मिस भएका थिए शम्भु। 6 यो 6। शम्भु छेत्रीले आफ्नो इन्डिभिजुअल स्कोर 48 रन बनाइसकेका छन्। उहाँ हाफ सेन्चुरीको धेरै नजिक पुगिसकेका छन्। विकेट गुमाएर रम्बी युनाइटेडले 11 ओभरमा 89 रन बनाइसकेका छन् र ओपनर्स शम्भु छेत्री 48 को इन्डिभिजुअल स्कोरमा खेलिरहेका छन् र आफ्नो टिमको निम्ति महत्त्वपूर्ण योगदान दिइरहेका छन्। रनआउटको सम्भावना थियो, खुबै राम्रो फिल्डिङ, ओभर पिच बललाई र ठुलो हिट 6 र Shambhu छेत्रीको 50 अफ भइसकेको छ।
50 of Shambhu Chhetri.
राम्रो बलिङ समाप्तिमा 4 विकेट गुमाएर रम्बी युनाइटेडले 98 रन बनाइसकेका छन्। बोर्डेम यो फोर्थ विकेट अविनाशको आज एकदमै सक्सेसफुल बलरको रूपमा रहेका छन् मिस्टर अविनाश र फोर्थ विकेट लिन सफल सक्सेसफुल बलरको रूपमा रहेका छन् अविनाश र रम्बीको पाँचैवटा विकेट लिन सफल आज तकदाह युनाइटेडको पक्षबाट उहाँले 5 विकेट लिइसकेका छन्।
Avinash
फेरि पनि राम्रो सर्ट दुक्की र 3 बलमा 8 रन आइसकेको छ।
हाई बल हेर्यौँ volunteer by
Well played, बोल्ड, खुबै राम्रो बलिङ क्याप्टन प्रसिकको र शम्भु छेत्रीको विकेट लिन सफल। र यो लास्ट ओभर
र यसैको साथमा
र अन्तिम विकेट झरेको छ र कप्तानको खुबै राम्रो बलिङको प्रदर्शन
ओभर भएको छ र यसै साथमा रम्बीको
र रम्बी युनाइटेडको पारी सकेको छ।
रन 19 भएको छ।
118 रन बनाउन सफल रम्बी युनाइटेड र 119को टार्गेट राखिदिएको छ तकदाह युनाइटेडको लागि। 119 रनको टार्गेटलाई चेज गर्दै तकदाह युनाइटेडका ओपनिङ ब्याट्सम्यान सङ्गत गुरुङ अनि असिम तामाङ दुवै पिचमा आइसकेका छन्। पहिलो six of the inning by Mister Sangat Gurung, opening batsman Takdah United.
Goes for a 6.
र सिक्स र खुबै महँगो ओपनिङ ओभर रम्बीको र सङ्गत गुरुङको खुबै राम्रो ब्याटिङ। ओभरको समाप्तिमा 16 रन बनाउन सफल तकदाह युनाइटेड। 4 रन। सर्ट बल थियो, असिमले खुबै राम्रो पुल गरेर 6 रन। र शम्भु छेत्री न्यू बलर रम्बी युनाइटेडको पक्षमा, खुबै राम्रो बल, लेग बिफोरको अपिल, हाइट थियो बलमा, आउट। र खुबै राम्रो बलिङको प्रदर्शन शम्भु छेत्रीको र सङ्गत गुरुङको विकेट यहाँ झरेको छ। यो दोस्रो झट्का, पहिलो विकेट असिम तामाङ र दोस्रो सङ्गत गुरुङको यहाँ झरिसकेको छ। र 119 रनको टार्गेटलाई चेज गरिरहेका छन् तकदाह युनाइटेड। कैलाश तामाङ दोस्रो ब्याट्सम्यान टियुसीको तर्फबाट र कैलाश तामाङको महत्त्वपूर्ण विकेट फेरि पनि शम्भु छेत्रीले लिन सफल र लगातार रूपमा शम्भु छेत्रीले आफ्नो टिमको लागि खुबै राम्रो पारी खेल्दै र अहिले बलिङमा पनि दुईवटा महत्त्वपूर्ण विकेट सङ्गत गुरुङ अनि कैलाश तामाङको यो महत्त्वपूर्ण विकेट लिन सफल शम्भु छेत्री। फेरि पनि सर्ट बल, 4 रन, बलिङ खुबै राम्रो बलिङ, सर्ट बल भयो नि त हौ। 6 ओभरको समाप्तिमा 3 विकेट गुमाएर 61 run बनाइसकेको छ तकदाह युनाइटेड क्लबका
Run rate 10.17, required 6.44, 54 बलमा 58 रन चाहिएको छ।
मिस्टर प्रितम On strike. 6। आहा,
अगाडि गर्नु नि त, फुल टस ओभर पिच गर्नु न। थ्रो गर, थ्रो गर, थ्रो गर पछाडि। यहाँ हो, यहाँ प्रवेश, यहाँ।
36 बलमा 16 रनको आवश्यकता तकदाह युनाइटेडलाई म्याच जित्नको लागि। समाप्तिमा 110 रन तकदाह युनाइटेडले बनाइसकेका छन् र 119को लक्ष्यलाई चेज गर्दै
र तक्दा युनाइटेडलाई जित्नको लागि मात्र 30 बलमा
9 रनको आवश्यकता रहेको छ 30 बलमा।
9 रन चाहिएको छ।
अम्बो, विकेट 6। र यो पहिलो म्याच तकदाह युनाइटेडले 119को रनलाई चेज गर्दै 5 विकेटले जित हासिल गर्दै सेकेन्ड राउन्डको लागि क्वालिफाई भएको छ र best wishes For next म्याचको लागि भन्न चाहन्छु तकदाह युनाइटेडलाई।
यसरी नै तक्दा युनाइटेड क्लबले 5 विकेटले जित हासिल गरिसकेको छ। आकाश 51।